सम्पूर्णमा जय श्री कृष्ण। आज पनि हजुरहरू समक्ष एउटा नीति कथा लिएर उपस्थित भएको छु। नक्कली र सक्कली कथाको शीर्षक छ। कथा यसरी सुन्नुहुन्छ। कुनै एउटा गाउँमा दुईजना परम मित्रहरू बस्दथे। दुईजना साथीहरू बस्थे। एकजना सिकरीमा काम गर्थ्यो, एकजना सजावटको। दुईजनाको फरक फरक काम थियो। काम चाहिँ पेसागत हिसाबले उहाँहरू फरक हुनुहुन्थ्यो, तर एकदमै आत्मीयता थियो। छुट्टीको समयमा सँगै घुम्न जाने, बिहान साँझमा दुःख सुखको मेलो साट्ने उनीहरूको माध्यम थियो। अनि दुईजना अब रहँदै बस्दै गर्दा एक दिन गाउँमा, अलि परको गाउँमा एउटा ठुलो जात्रा मेला लाग्ने भएछ। मेला हेर्न भनेर दुईजना नै साथीहरू गए, मेलामा गए। मेलामा एउटा परम सुन्दरीमाथि त्यो अर्को त्यो सजावटमा काम गर्ने साथीको आँखा पर्यो। अब यस्तो मन्त्रमुग्ध भयो कि उसले अरू केही देख्नै सकेन। त्यही सुन्दरी मात्रै हरपल उसको यादमा आउन लागि। उसलाई आफू ऊ बिना बाँच्न नसक्ने अवस्थामा पुगेको भान भयो। त्यति धेरै प्रेम भयो। अब ऊ एकदमै निराश बन्न थाल्यो। अब को रहेछन् ती नानी भनेर भन्दा ती चाहिँ राजाकी छोरी राजकुमारी रहेछन्। अब कहाँको राजकुमारी, कहाँ एउटा सामान्य काम गर्ने मान्छे, तुलना हुन सकेन। अनि अब उसले एकदम अब मेरो त कस्तो ठाउँमा चाहिँ नजर गयो, मैले त अब केही पनि नै गर्न नसक्ने भएँ, मलाई अब त्यो राजकुमारी कसले मिलाइदिन्छ भनेर एकदम चिन्तित भयो। अब एकदम पहिलाको जस्तो व्यवहार उसको भएन। अनि सिकरीमी साथीले सोध्यो, साथी तँलाई के भयो, किन यस्तो न्याउरो बनेर बस्या, झ्याउरे बनेर बस्या, यस्तो त थिइनस् त, काम गर्ने मान्छे, राम्रो काम गरिरहेको मान्छे भनेर चाहिँ सोधे। अनि सिकर्मीले भन्यो, बाबु तँलाई भनेर केही अर्थै छैन यार, मैले प्राप्त गर्न नसक्ने ठाउँमा मेरो आसक्ति भयो, अब म त त्यही पिरले मर्छु होला, मलाई खासै बाँचेर फाइदा छैन, म मर्छु यार, अब मैले त्यो पाउन सकिनँ भने मर्छु, मैले पाउने आशा पनि छैन, कसरी पाउने राजकुमारी, माग्न जान सक्ने कुरो नै भएन, अब एउटा त्यो स्ट्यान्डर्ड उसको छैन। अनि साथीले भन्यो, भाइ जीवनमा असम्भव भन्ने कुरो केही छैन, भन्न समस्या के हो भन् पहिला भनेर भन्यो अर्को साथी सिकर्मी साथीले। अनि सिकर्मी साथीले सुनायो, मलाई यसरी हेर त्यो राजकुमारी मन पर्यो, अब मलाई त्यो राजकुमारी पाइनँ भने म त मर्छु। अनि साथीले भन्यो, भाइ म के गर्छु, जुक्ति लाउँछु, तँ एकछिन बस भनेर ऊ गयो। ऊ त सिकर्मी थियो, उसले काठको यन्त्र बनायो, जुन गरुड जस्तै यन्त्र बनायो, नक्कली पुत्ला हाल्यो, अब यन्त्रले चल्ने उड्ने हिसाबको गरुड यन्त्र बनायो। अनि शङ्ख चाहिँ सक्कली नै लिएर आयो, चक्र नक्कली काठकै बनाएर लिएर आयो। अनि उसले भन्यो, साथी अब त्यत्तिकै त पाउनेवाला छैन, तँ विष्णु भगवानको स्वरूप बनेर जा। राजकुमारी हटामा कसरी नपत्याउने उसले त तँलाई चाहिँ नपत्याउने कुरो हुँदैन, त जा भनेर उसलाई त्यो गरुड यन्त्र चलाउन सिकाएर एक हातमा शङ्ख एक हातमा चक्र बोकेर राजकुमारीको दरबारमा पठाए साथीलाई। अब साथी मर्ता क्या नै करता भने जस्तो अब हालतमा थियो, ऊ प्रेमले विह्वल थियो। ऊ गयो रानीको खोपीमा, राजकुमारीको खोपीमा। रातको साँझ करेको, साँझको प्रहर कटेपछि गयो भनौँ न, अलि सुनसान दरबार भएपछि। अनि गरुडलाई बाहिरै रोक्यो अनि भित्र गयो शङ्ख चक्रसहित। अनि रानी राजकुमारी आत्तिन्, ठुलो जोडले चिच्याउन लागिन्। अनि नै तिमीले चिच्याएर के हुनेवाला छैन, म त स्वयं विष्णु हुँ, अब मैले जे चाहे त्यही हुन्छ, अब मैले तिमीलाई चाहेँ, तिमी लक्ष्मीभन्दा पनि राम्री लागि, अब लक्ष्मी मेरो तिम्रो अगाडि फिका भइन्, अनि म त तिमीसँगै प्यारमा एकदम उ भएँ, म त तिमीसँग भोगविलासको लागि आएँ भनेर आज्ञा भयो। अब राजकुमारले सिकिन्, अनि कसरी पत्याउने भने मेरो वाहन बाहिर गरुड बाहिरै छ, गएर हेर न पत्याए भन्नुभयो। गएर हेरिन्, वाहन गरुड पनि बाहिर छ, हो साक्षात् विष्णु नै आउनुभएछ भन्ने भयो। अब राजकुमारले समर्पण गरिन् सबै कुरो, भोगविलासमा रमाए। गरुड उसले ऊ राति राति आउने बिहान चाँडै जाने गर्न थाल्यो। हरेक दिन उसको त्यो नियमित दैनिकी बन्न थाल्यो। नक्कली विष्णु भगवान बनेर उसले राजकुमारीसँग भोगविलास गर्दै थियो। राजकुमारी एकदम खिन्न हुँदै गइन्, एकदम चाहिँ दुब्लाउँदै गएको भान भयो। अरूहरूले पनि हल्ला गर्न थाले, कतै के चक्कर छ भन्ने कुरो चल्न थाल्यो। अनि राजा रानीसम्म त्यो कुरो पुग्यो। अब बुवालाई आफ्नो छोरीको जति चिन्ता कसलाई हुन्छ बा आमालाई जति। अब बिहा गर्ने बेला भए छोरी के आयो यस्तो, के अब आपत आइलाग्यो भनेर एक दिन चाहिँ उनीहरू चियो बसेछन्, के हुन्छ यिनीहरूको यसको खोपीमा भनेर बाहिर चियो बसेछन्। विष्णु भगवान् आउनुभयो, साक्षात् विष्णु भगवान्। अनि छोरीलाई केरकार गर्नुभयो पहिला त, के हो तेरो चाला भन्दा म कहाँ त विष्णु भगवान् आउनुहुन्छ, मैले त अब नाइ भन्न नि सक्दिनँ, यस्तो छ मसँग भोगविलास गरेर जानुहुन्छ भनेर भनिन्। अनि कुरेर बसे, साँच्चै हो रहेछ, विष्णु भगवान् आउनुभयो। राजा मक्ख परे, अब त भाइ अब यिनीहरू यहाँ यति सानो राज्यमा बसेर हुन्छ, अब त राज्य विस्तार गर्छु भनेर भोलिपल्टबाट राज्य विस्तारमा लागे। आफ्नै ज्वाइँ चाहिँ विष्णु भगवान् भएपछि के को डर, राज्य विस्तारमा लागे। जति विस्तार गर्दै सेना लडाइँ गर्यो, हार्दै गए हार्दै गए, लास्टमा त त्यही एउटा सहर मात्रै, राजधानी मात्रै बाँकी बस्यो, सबै देश हारेर भ्याए। राजा निराश भए, आफ्नै ज्वाइँ विष्णु भगवान् हुनुहुन्छ, आफू सधैँ लडाइँमा हारेको हारे भएन। छोरीलाई भन्नु पर्यो यो त यसरी भएन भनेर छोरीसँग गुनासो गरेर लौ न भन्दै, हाम्रो त सकिन लाग्यो राज्य भन्दा अब राजकुमारले भनिन्, हे नाथ, अब मेरो बुवाले त सबै हजुरको विश्वासले गर्दा चाहिँ लडाइँमा जानुभयो राज्य विस्तार गर्नलाई, तर सबै हार्दै आउनुभयो, अब हाम्रो त यही राजधानी मात्रै बाँकी छ, अब के गर्ने, हजुरले कृपा गरिदिनु पर्यो। अब बिचरा ऊ नक्कली, अब म नक्कली हुँ भन्न नि भएन, हुन्छ म कृपा गर्छु भनेर नक्कली विष्णु भगवान् गए। अब जानु त कहाँ त्यो सिकर्मी साथीबाट बुद्धि त लिनु पर्यो। अनि भाइ यस्तो समस्या आयो अब के गर्ने भन्दा, अब हेर यसै पनि पोल खोल्ने उसै पोल खोल्ने, किन डराउँछस्, जा हुन्छ भन्दै लडाइँमा गएर कृपा गर्छु भन्दै भन्दा चाहिँ ऊ लडाइँमा जानलाई तयार भयो। अब यता नक्कलीले त तयारी गर्यो, उता वैकुण्ठ लोकमा चिन्ता बढ्यो विष्णु भगवान्लाई। अब यदि उसले हार्यो, उसको कारणले गर्दा पनि अझै युद्ध हार्यो भने त हामीप्रतिको आस्था जुन छ मान्छेको त्यो आस्था नासिन्छ, के गर्ने त भनेर गरुडसँग सल्लाह गर्दा, अब प्रभु यसले गरी त हाल्यो, त्यो त लडाइँ जसरी नै जिताउनुपर्छ, अब म पनि सूक्ष्म रूपले आत्मा बनेर त्यो गरुडको भित्र बस्छु, तपाईँ पनि आफ्नो आत्मा त्यो मान्छेको नक्कलीको भित्र पसेर त्यो युद्ध जिताइदिनु पर्यो भन्नुभयो। एकदम व्यापक रूपमा चाहिँ उनको प्रत्यक्ष भगवानको कृपा दृष्टि भयो। राजाले सबै लडाइँहरू जिते, पहिलाको भन्दा ठुलो राज्य बनाउन सफल भए। काम सकियो, काम सकेपछि गरुड पनि निक्ले, विष्णु भगवान पनि निक्लिनु भयो। अब त्यो नक्कली गरुडको त चार्ज सकिसकेको थियो, भुइँमा बजारियो, पोल खुल्यो, नक्कली विष्णु भनेर थाहा भयो। अब राजाले सैनिक लगाएर समाएर दरबार ल्याउनु भयो। कारबाही के गर्ने त भनेर कुरो हुँदा अब कारबाही गर्न कसैलाई पनि आँट आएन, किन भन्दा त्यो लडाइँ जित्नु मुख्य कारण त उही हो नि त, ऊ नभएदेखि लडाइँ जित्दिँदैन थियो। भनेपछि उसले चाहिँ बक्सिस स्वरूप राजकुमारीसँग उसको विवाह भयो र अर्को एउटा राज्यमा राजा भएर सुखभोग गर्यो। उसले त्यो सिकर्मी साथीलाई पनि आफ्नो प्रधानमन्त्री बनाएर राज्य सञ्चालन गर्यो। यो कथाबाट के सोच शिक्षा पाइन्छ त भन्दा हिम्मत गरियो भने असमर्थ चिज केही छैन, साहसले नै भाग्यरेखा कोरिन्छ भन्ने चाहिँ सन्देश प्रवाह गरेको छ। एउटा नक्कली विष्णुभन्दा पनि सक्कली विष्णुको साथ पाएर उसले सबै कार्य गर्न सफल भयो। त्यसरी हिम्मत गर्दा ऊ साँच्चीकै एउटा जुन एकदम आशै थिएन त्यो विषयमा ऊ सफल भयो। हस् त अर्को दिन फेरि आउँछु। जय श्री कृष्ण।